मेरो समाजमा भएको त्यो चिजहरू, त्यसलाई चाहिँ फेरि एकचोटि खोतालेर ल्याएर यो चाहिँ एकदम निर्मूल हुनुपर्छ है भन्ने खालको जुन सन्देश यो मुभीले दिएको छ, त्यसको लागि सबै अल टिम, त्यहाँ एउटा लाइट म्यानदेखि लिएर स्पट बोयदेखि लिएर मेकअपको एउटा टच गर्नेदेखि लिएर हरेक मान्छेको यो भूमिका त्यति नै हुन्छ एउटा फिल्म राम्रो बनाउनुको लागि।
हजुर।
र त्यसको मेन क्याप्टेन डाइरेक्टर पनि त्यति नै भूमिका हुन्छ। अल टिमलाई चाहिँ पूजा सार्कीको लागि चाहिँ मेरो सल्युट छ।
सल्युट छ, ह्याट्स अफ।
वाउ, यस्तै फिल्म बन्नुपर्छ र आउने फिल्महरू पनि कुनै न कुनै तरिकाबाट सन्देशमूलक फिल्म चाहिँ फेरि नेपालमा बन्नुपर्छ भन्ने चाहिँ ट्रेन्ड चेन्ज गरिदिन्छ यो फिल्मले, हुनुपर्छ।
र यस्ता फिल्म ब्लकबस्टर हुनुपर्छ।
ओके, अब जाँदा लास्ट क्वेसन ल, यहाँहरू पनि कुनै हुन्छ समयको एकदमै सुपर हिट जोडी के रमेश उप्रेती र विपना थापा होइन, कतिको टचमा हुनुहुन्छ यहाँहरू? फोन कन्ट्याक्ट गर्ने के छ कसो छ बाल बच्चाको कुराहरू?
त्यसको कुरा नगरे नि हुन्छ।
म 9 बजे 10 बजे सुत्नुमा पर्छु, ऊ 12-1 बजे फोन गर्छ, रिसाउँछ किन उठाएन भनेर। म अलि अर्ली बेड ऊ
अब म लेट सुत्छु नि त म, अनि तँ त्यो फिल्म गर्ने गर्दैछस् भन्ने थाहा पाएको छु। त्यति बेला तँ त्यो मोटा रहेछ भने तँलाई म के गर्छु भन्ने कुरा थाहा छैन।
त्यही भएर स्लिम हुनुभयो होला हो।
स्पेसली यसले भोलिदेखि भात खाने होइन, यो खाने, यो खाना खाने, यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने, अनि तेरो डाइटको सेड्युल म बनाउँछु भनेर पुरा यसले लेखेर पठाउँथ्यो।
अलि घटाएको छ त्यो।
हजुर हजुर।
अनि अलिअलि चिटिङ चाहिँ गर्थ्यो।
साथी हो, साथी जहिले पनि फिट फाइन भएको हेर्न चाहन्छु, त्यो माया हो।
त्यहाँ हेरौँ, निरु त जहिले पनि अहिलेसम्म त्यत्तिकै छ, कस्तो फिट छ, तर जल के भएको भन्थ्यो होइन।
त्यो
आज तपाईँहरूले सुरुमा देख्ने बित्तिकै एकअर्कालाई के भन्नुभयो त?
मलाई चाहिँ भन्यो अलिकति
मैले एउटा राम्रो गुड कम्प्लिमेन्ट दिएँ, राम्रो देखाएको छ भनेर,
के भन्नुभयो? हजुर।
अझै 5 किलो घटा भन्छ,
अनि 5 किलो अझै घटाउ भने, अलिक मसल टर्न भएको छैन भने त्यही हो।
बडी टोन गरेर अझै 5 किलो घटा अरे।
मैले तलदेखि माथिसम्म हेरेँ होइन, यति मात्रै हेरेँ है, माथि हेरेको छैन।
विपनादी, हजुर चाहिँ के भन्नुहुन्छ, के चेन्ज ल्याउनु पर्ने छ रवि दाईको?
उहाँलाई केही सुझाव?
ओहो, अघि त 7 मलाई बसु दिजु म होइन, अनि भुवन दिजु बसिरहेको थियो। नाइन्टिजको हिरोइनहरूसँग मेरो फोटो खिच्नुहोस् त भन्दै आएको यो। बसु दिजु, भुवन दिजु, म विपना यहाँ बस, नाइन्टिजको हिरोइनहरूसँग फोटो खिच्नु पऱ्यो अरे। ऊ चाहिँ एकदम डेब्यू गर्दैछ। मैले दिनेश सरलाई भने, दिनेश सर डेब्यू गराउनुहोस् यसलाई।
मैले नाइन्टिज भने, मैले सेभेन्टिजको भने।
कति कति डिफरेन्स छ यहाँहरू दुईजनाको?
सेभेन्टिजको। हामी सँगसँगै एउटै वर्षको अगाडि र पछाडि आएको, म 1-2 वर्ष पहिला आएको,
ऊ सिनियर
ए ओके, सिनियर।
होइन, इन्डस्ट्रीमा चाहिँ सिनियर, एजको हिसाबले चाहिँ।
सबैमा। एज त थाहा भएन, तर इन्डस्ट्रीमा चाहिँ ऊ मभन्दा एक आध वर्ष सिनियर होला।
अलिक 1-2 वर्ष सिनियर।
जसमा आउनुभन्दा पहिले ऊ हिरोइन भइसकेको थियो।
अब यो जोडीलाई हामीले सँगै कहिले देख्न पाइएला त?
कहिले देख्न पाइयो?
त्यो त निर्माता निर्देशकलाई सोध्नुहोस्।
ऊ निर्देशक दिनेश,
यो निर्माताले सोधे पनि हुन्छ, यो पनि निर्माता है।
ऊ निर्देशक
पूजा सार्कीको सबभन्दा मेन हिरो यो। ए, पूजा सार्कीको मेन हिरो उहाँ हो, अरू सबै सपोर्टिङ क्यारेक्टर हो।
कङ्ग्रेचुलेसन भएको कस्तो राम्रो गरेको।
अब रमेश दाइले, होइन, हाम्रो रमेश दाइले भन्नुभयो डिरेक्टरले साथ दिनुपर्छ।